एउटा सूचना छ। हाम्रो 2070 साल फागुन 6 गते
प्रहरीको दमन।
पार्टी कार्यालय धुम्बाराहीमा हाम्रो नेपाल, हाम्रो नेपाली।
एकजना घाइते भइसक्नु भएको छ उहाँ।
पानी देऊ न, पानी।
ढुङ्गाहरू हल्लिरहेको छ।
यस विषयमा हामीले यो विदेशी दलालहरूले एमसिसी
छोडिदिनु, छोडिदिनु। छोडिदिनु, छोडिदिनु।
ए।
गाह्रो छ, गाह्रो। हेलमेट लगाऊ है, हेलमेट लगाऊ। ए, टियर ग्यास छ, टियर ग्यास छ, फेरि गाह्रो छ। टियर ग्यास छ। मेरो आँखा पिरो भयो।
आँखा पोलेर।
टियर ग्यास छ, टियर ग्यास। टियर ग्यास छ।
होइन भन्ने कुरा तपाईँ दिमाग र भेजामा उतारिदिनुहोस्, होइन भने सिर्जित हुनेछ। यो कुरा आफ्नो भेजामा उतार्नुहोस्। आज मलाई गर्व छ यो देशमा, मलाई गर्व छ यो देशमा कि नेपाली जनताको मानसिकता र चेतनालाई क्याप्चर गरी उनीहरूलाई विस्तारवादी वृत्तिका व्यक्तिहरूको विरुद्धमा लड्नको निमित्त उनीहरूको स्कुलमा थर्क्यो, उनीहरूको सन्धि र सम्झौता गर्ने नेपालको परराष्ट्र नीति, नेपालको भूराजनीतिक अवस्था र नेपालको पञ्चशील उसलाई कुटपिट गर्ने यो दमन के हो? यो लोकतन्त्रको हो, यो लोकतान्त्रिक मूल्य मान्यताको लागि लडिरहेकाहरूको लागि हो, एक चाप छुट्टो नपाएर लडिरहेकाहरूको लागि हो। यो अलार्मबाट म नयाँ कुरा ठाउँमा गोल नपाउनुहोस् र नयाँ लोकतान्त्रिक अधिकारलाई सुरक्षित गर्ने पक्षमा तपाईँ यिनका ज्यानको आहुति दिन परे तापनि हामी पछि हट्नेवाला छैनौँ। हामी लोकतन्त्रको रक्षा गर्ने कुरामा संघले यस्ता एमसिसी र के एमसिसी र एमसिसी दुवै जस्ता राष्ट्रघाती सन्धि र सम्झौताहरूलाई पूर्ण रूपमा खारेज गर्नेछ। नेपाली जनता जिन्दाबाद। नेपालको लोकतान्त्रिक मूल्य न्याय मित्रहरू, अब लडाइँ लोकतन्त्रको लागि हुनेछ। पुनः नयाँ चौथो आन्दोलनको विरुद्धमा लड्ने ताकतलाई कसैले कमजोर बनाउने प्रयत्न गर्छ भने हामी रोकिनेवाला छैनौँ। प्रजातन्त्र र लोकतन्त्रको हक र हितको निमित्त लड्नको निमित्त र त्यसको छातीमा दस्ताखत गर्नको निमित्त कुनै किन्तु परन्तु कम्प्रोमाइज गर्नेवाला छैनौँ। यो कुरा
होला। यहाँ बोल्दै गर्दा केही अर्कै बाटो लिएको कारणले हामीले उहाँसँग को हुनुहुन्छ आदिहरू सङ्गठन के हुनुहुन्छ।
सबैजनाले सशक्त रूपमा नारा जुलुस गर्नुहुनेछ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई।
नेपाली जनताको हक र हितको लागि कुनै एक व्यक्ति वा संस्थाको निमित्त होइन भन्ने कुरा तपाईँ दिनु। अर्को नयाँ क्रान्ति सिर्जित हुनेछ, यो कुरा आफ्नो भेजामा।